कसैको ठेला कब्जा नगरिकन, गरिबहरूलाई नरुवाइकन पनि उहाँले विकास गर्न सक्नु भएको छ भन्ने बित्तिकै अहिले एउटा भिडियो ट्रोल बन्यो। कोही गरिबको चमेली बोलिने कोही छैन भन्ने जुन एउटा भावभूमिको बालेन शाहले, हुन त यो बलिदानको गीत हो, त्यसलाई बालेन शाहजीले आफ्नो ऱ्यापमा मिसाउनु भएको थियो। त्यो बालेन शाहलाई भनिएको भनेर तपाईँ पुष्टि गर्न सक्नुहुन्न, किनभने उहाँले कसैको पनि नाम लिनु भएको छैन। त्यस कारणले गर्दाखेरि होला डेमोक्रेसी भने यही हो नि त।
यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
सन्चै हुनुहुन्छ नि? हिजो देशका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका बालेन शाहलाई व्यङ्ग्य गर्दै हिजो एउटा भाषण दिनुभएको थियो, त्यो चर्चा भइरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
अब सम्माननीय प्रधानमन्त्रीज्यूले ललितपुर महानगरपालिकाको बैठकमा विशेष अतिथि, प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै वास्तवमा ललितपुरमा धेरै सुधारका कामहरू भएका छन्, वृक्षारोपण भएको छ, सरसफाइ भएको छ, एउटा कलात्मक धार्मिक सहर, आध्यात्मिक सहरको रूपमा ललितपुरले राम्रो गरिरहेछ भन्दै अब वास्तवमा यो एउटा राजनीतिक संस्कार पनि हो। फरक विचार, फरक धार, फरक पार्टीको भए पनि चिरीबाबु महर्जनको कामलाई उहाँले स्वागत गर्नुभयो र उहाँले अनुमोदन गर्नुभयो, थप्पडी बजाउनुभयो, वाह भन्नुभयो। त्यो सिलसिलामा उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ त्यहाँ, कसैको ठेला कब्जा नगरिकन, गरिबहरूलाई नरुवाइकन पनि उहाँले विकास गर्न सक्नुभएको छ भन्ने बित्तिकै अहिले एउटा भिडियो ट्रोल बन्यो। कोही गरिबको चमेली बोलिने कोही छैन भन्ने जुन एउटा भावभूमिको बालेन शाहले, हुन त यो बलिदानको गीत हो, त्यसलाई बालेन शाहजीले आफ्नो ऱ्यापमा मिसाउनु भएको थियो। त्यसलाई लिएर अब त्यो ठेलावाला, फुटपाथमा व्यापार गर्ने गरिब गुरुवा निमुखाहरूको बारेमा ट्रोल पनि बन्यो। तर वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीले त्यहाँ कसैको पनि नाम लिनु भएको छैन, कसैलाई पनि गाली गर्नु भएको छैन, कसैको विषयमा पनि नराम्रो भन्नुभएको छैन।
तर आम मिडियामा के आएको छ भने प्रधानमन्त्रीले चाहिँ त्यहाँ गइसकेपछि ठेला खोज्ने, धनियाँ बेच्न नदिने, खाना नदिने, कसैको चाहिँ रोजीरोटी उगार्ने भनेर चाहिँ प्रधानमन्त्रीले मसिनो हिसाब व्यङ्ग्य गर्नुभयो भन्ने पनि छ।
कानुन त अथवा अन्य हिसाबले त्यो बालेन शाहलाई भनिएको भनेर तपाईँ पुष्टि गर्न सक्नुहुन्न, किनभने उहाँले कसैको पनि नाम लिनु भएको छैन। त्यस कारणले गर्दाखेरि होला डेमोक्रेसी भने यही हो नि त। तपाईँ र मलाई अथवा कसैलाई कोही मन पर्ला, कसैलाई कोही मन पर्ला, उहाँलाई चिरीबाबु मन पर्ला, तपाईँलाई अथवा मलाई बालेन शाह मन पर्ला, कसैलाई के मन पर्ला, आफ्नो सोचाइ हुन्छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले कसैलाई पनि नाम नलिकन यो भन्दाखेरि एउटा लेसन जस्तो पनि हो। र बालेन शाहज्यूले पनि अब एउटा कुरा चाहिँ के भने गरिब दुखी रोगी असहायहरूलाई मद्दत गरेर उनीहरूको ओठमा हाँसोको गुलाब फक्राएर ह्युमन फर सिटी कि सिटी फर ह्युमन भन्दा सिटी फर ह्युमन, मान्छेको लागि सहर हुनुपर्छ, सहरको लागि मान्छे होइन। ठुला ठुला कर्पोरेट टावरहरू ठडाउने तर तल पिँधमा गरिबहरूलाई पिस्ने यो काम गर्नु हुँदैन। त्यसकारण गरिबहरू, दुखीहरू, रोगीहरू, असहायहरूको लागि जङ्गी काम गर्नुपर्छ भन्ने कुरा स्वाभाविक हो। अब मेरो विचारमा यो मन माझामाझ हुँदाहुँदै, गन्थन मन्थन हुँदाहुँदै नाना करके हाँ कर गया भने जस्तो अब एउटा मिलन बिन्दु पनि आउँछ। पहिला तबला पनि उपहार दिनुभएको हो। यहाँनिर कसैले पनि खिचातानी गर्ने वा खाँडो जगाउने काम गर्नु हुँदैन, कसैलाई पनि लक्षित गरेर व्यक्तिगत रूपमा गाली गरिएको अवस्था छैन।
तर प्रधानमन्त्रीले विभिन्न क्षेत्रमा जानुहुन्छ, भाषामा जोडिएको देखिन्छ क्या। यस विषयमा तपाईँ यो विषयमा धेरै दखल राख्ने मान्छे, तपाईँ सामाजिक अभियन्ता पनि, एउटा बौद्धिक व्यक्ति पनि, धेरै विषय अध्ययन गर्नुहुन्छ, के लाग्छ तपाईँलाई यो प्रधानमन्त्रीको विषयमा जानुहुन्छ?
पहिला जी न्युजमा काम गर्ने एकजना पत्रकार छन् सुधीर चौधरी। सुधीर चौधरी नेपालमा पनि आए, कालो चस्मा ढल्काउँदै सगरमाथाको आधार शिविरमा पुगे र त्यहाँ उनले एउटा फेक भिडियो बनाउँदै भने यो सगरमाथा त भारतको हो भने। त्यसपछि उनको भयङ्कर आलोचना भयो र उनलाई सम्माननीय प्रधानमन्त्रीज्यूले इन्टरभ्यूको क्रममा राम्रो पाठ पढाएर पनि पठाएको हो। उनी ओभररेटेड पत्रकार हुन्। उनको एउटा कालो करतुत अहिले सोसियल मिडियामा यत्रतत्र छरपष्ट छ। केही समय अगाडि उनले भारतीय व्यापारी नवीन जिन्दालसँग यो कोइला घोटालाको विषयमा बार्गेनिङ गरेका रहेछन्।
सुधीर चौधरीले,
सुधीर चौधरीले 100 करोड यानि कि 10 अर्ब भारू बार्गेनिङ गरेको उनले र अर्को एउटा समीर आलुवालिया भन्ने दुईजना, सुधीर र समीर मिलेर त्यो उसलाई नवीन जिन्दाल भन्ने व्यापारी जिन्दाल कम्पनीको मालिकसँग बार्गेनिङ गरेपछि त्यसको स्ट्रिङ अपरेसन गरेर भिडियो नै बनाएका रहेछन् र त्यो भिडियो जारी भयो।
समीर चौधरी र समीर सुधीर,
र त्यसपछि उनी तिहाड भन्ने जेलमा प्रहरीले स्पेसल क्राइम ब्रान्चले अपरेसन चलायो र।
र उनी तिहार जेलमा थुनिएका थिए। म तपाईँलाई छोटो भिडियो क्लिप्स पनि देखाइदिन सक्छु र यो तपाईँलाई मैले वाट्सएपमा पठाइदिन सक्छु वा मेरो आफ्नै फेसबुक सञ्जालमा गएर हेर्नुभयो भने पनि पाउनुहुन्छ।
प्लिज, कृपया प्लिज।
Jindal steel and power company के चेयरमैन नवीन जिंदल की शिकायत पर सुधीर चौधरी और समीर आहलूवालिया को गिरफ्तार किया गया है। नवीन जिंदल ने आरोप लगाया था कि कोयला घोटाले पर कवरेज रोकने के बदले जी न्यूज के संपादक सुधीर चौधरी और जी बिजनेस के संपादक समीर आहलूवालिया ने 100 करोड़ रुपए मांगे थे।
हमारी टीम ने निर्णय किया कि सच को उजागर करने के लिए, क्योंकि अगर हमारे पास सबूत नहीं होंगे तो कोई हमारी बातों को नहीं मानेगा, तो इसलिए कहा हमें इस बातों का हमें सबूत इकट्ठा करना चाहिए। 3 मीटिंग्स हुई तो उसके अंदर जो है वो 20 करोड़ जो है बढ़ करके वो 100 करोड़ रुपए मांगने लगे।
नवीन जिंदल ने खुफिया कैमरे में रिकॉर्ड की गई बातचीत का एक टेप भी सार्वजनिक किया था।
भनेपछि यहाँसँग
इस वीडियो में सुधीर चौधरी और समीर आहलूवालिया पैसों की बातचीत करते दिखाए गए थे।
हमारे बॉस की मुलाकात कैसी हो सुभाष चंद्रा जी से? सुभाष चंद्रा, उनको ये लगता है कि यार तो नहीं, उनको ये लग रहा है कि 20 सुधीर जी, समीर साहब, उनको ये समीर जी उनको ये लग रहा है कि भाई 20 के 100 कैसे हो गए, उनकी अभी तक समझ में नहीं आया। ये पता नहीं है एक्चुअली, 20 करोड़ के 100 करोड़ कैसे हो गए अभी तक समझ में नहीं आ रहा है।
दिल्ली पुलिस की कार्रवाई पर जी न्यूज लिमिटेड ने अपने संपादकों का बचाव किया है। जी न्यूज लिमिटेड की तरफ से जारी बयान में कहा गया है कि
र सुन्नुहोस्, तपाईँलाई म भन्छु, आफै यसरी दलाली र बार्गेनिङ गरेर, ब्ल्याकमेलिङ गरेर, एक्सटोर्सन, आपराधिक लाभ लिने कुरामा अगाडि बढेका यी सुधीर चौधरी भन्ने मान्छे आफै कालो कर्तुतले भरिएका यी एक प्रकारका बार्गेनर रहेछन्, ब्ल्याकमेलर रहेछन्। यिनले नानीदेखिको लागेको बानी अनि नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि मोदीको गोदी मिडियाको रूपमा काम गर्ने यी निर्लज्ज चौधरी, ब्ल्याकमेलर चौधरीले अहिले यो ढङ्गको विषवमन गर्नु अन्यथा रूपमा लिन सकिँदैन। फेरि अहिले नेपालमा भाइरल गराइएको त्यो कथित भिडियो उहिले जी न्युजले माफी मागेर हटाएको भिडियो हो, त्यसकारण त्यो पुरानो भिडियोको कुनै पनि तुक छैन। र यी आफै ब्ल्याकमेलिङ काण्डमा 100 करोड बार्गेनिङ, 10 अर्ब भारु भन्नाले 16-17 अर्ब नेपाली रुपियाँ उनले त्यतिखेर ब्ल्याकमेलिङ गरेका रहेछन्। पहिला 20 करोड दिने कुरा सहमति भएको रहेछ भन्ने बित्तिकै यस्ता ब्ल्याकमेलरहरूले गरेको दुष्प्रचार तपाईँ पत्याउनुहुन्छ? अब जाली जेली कृत्य रकमी वाहियात किसिमको जुन फेक डकुमेन्ट छ त्यसलाई डस्टबिनमा हालिसकेको छ राज्यले, यो कतै प्रथम दृष्टिमै खारेज गरेको छ। अर्को छन् टङ्क दाहाल भन्ने, आफूलाई बडो भलाद्मी सम्झिन्छन्। देवकुमार नेपाली अहिले पनि फरार छन् भनेर उनले फेक रिपोर्ट पनि बजाएका छन् र उनको जस्तो जिमी राईको विषयमा पनि उनको जुन खल्लीबल्लीवाला रिपोर्ट छ त्यो पनि खारेज भइसकेको छ। के उनी देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी विभिन्न खालको गोएबल्स प्रोपोगान्डा चलाउँदै यो देशलाई अस्थिरताको भुमेरीमा जाग्न चाहन्छन्? उनी के यो देशको सिस्टम विरुद्ध छन्? उनको खल्तीमा दुईवटा नागरिकता छ भनिन्छ, एउटा नेपाली एउटा अमेरिकन। यो दुईटा नागरिकता राखेर हिँड्न पाइन्छ भन्ने कुरो पनि अहिले चलिरहेको छ र सम्भवतः सिआइबीले इन्टरपोल मार्फत टङ्क दाहाललाई पनि राम्रै पाठ पढाउला जस्तो छ।
भनेपछि यहाँले भनेको त्यो कोमडिया काण्ड जुन प्रधानमन्त्रीसँग आरोप लागेको थियो त्यो चाहिँ भारतीय मिडियाले माफी मागिसकेको छ, हटाइसकेको छ भन्नुभएको छ र अहिले नेपालमा जुन टोल बनेको छ यो खारेज भइसक्यो, यो गलत हो भन्ने चाहिँ यहाँको ठुम्याइ छ र अहिलेको मूल्याङ्कन त्यो छ जस्तो
होइन, बिल्कुलै त्यही हो। र यी सुधीर चौधरी भन्ने मान्छे आफैमा कालो कर्तुतले भरिएका, कालो अतीत भएका मान्छे हुन् र यिनको नियत ठिक छैन।
बार्गेनिङ गर्ने एउटा
आफै बार्गेनिङ गरेर ल हेर्नु त, एउटा मामुली पत्रकारले 100 करोड बार्गेनिङ गर्न मिल्छ कुनै व्यापारीलाई?
त्यो पनि भारतीय।
त्यसकारणले यस्ता ब्ल्याकमेलर धन्दा सेठहरूको कुरै नगरौँ, यसलाई आउटराइट खारेज गरिदिनुपर्छ।
ठिक छ। त्यसो भए अहिले पछिल्लो समयभन्दा पनि लामो समय भइसक्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीलाई प्रहरीले विभिन्न क्षेत्रमा घुमाउँदै लिँदा अन्तिममा प्रहरीले हिजो अस्ति मात्र 4 दिनको म्याद थप्यो। त्यसपछि प्रहरीले चाहिँ कास्की जिल्ला अदालतमा एउटा प्रतिवेदन बुझाएको छ कि त्यो प्रतिवेदन सँगसँगै रवि लामिछानेको श्रीमतीको पनि एउटा नयाँ कुरा बाहिर आएको छ क्या, 21 करोड पैसा निकिताको खातामा भनेर पैसा आइराखेको छ, त्यो पैसा होइन भनेर तुरन्तै निकिता पौडेलले आफ्नो फेसबुक सामाजिक सञ्जालबाट स्पष्टीकरण दिएकी छिन्। यो खासमा के हो तपाईँको विचार?
29 करोड रुपियाँको जो मामिला छ त्यो अब प्रमाणित रूपमा आएको कागज हो भनेर मिडिया रिपोर्ट आएको छ। जस्तो कि तपाईँको नेपाली जनताले मकै पोलेर दुःख गरेर रगत पसिना आँसु एकट्ठा गरेर जम्मा गरेको 29 करोड रुपियाँ हुन्डीबाट बाहिर पठाउने, त्यही पैसा यहाँ ल्याउने र चलखेल गर्ने भन्ने खालको कुरा आएको छ। र तपाईँलाई एउटा कुरा के भनौँ भने वास्तवमा भन्ने हो भने नेपाली जनतामाथि ठुलो धोकाधडी भएको छ। तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अब यहाँ विभिन्न तथ्याङ्क छ, तथ्य आफै बोल्छ। यो खातावाला ब्याङ्क जम्मा गरेको रकम भन्ने छ, सिरियल नम्बर पनि छ, 17 नम्बरसम्म अकाउन्टको विवरण दिइएको छ। Rabi Lamichhane global IME bank 8 crore 26 lakh, 2 Rabi Lamichhane Nepal bank limited 3,85,000, 3 Rabi Lamichhane Siddhartha bank 10,46,000, 4 Nikita Paudel Siddhartha bank 6 crore 57 lakh, 5 Nikita Paudel Laxmi sunrise 5,89,000, 6 Nikita Paudel Laxmi sunrise 52,800, 7 Nikita Paudel Nepal investment mega bank 1 crore 5 lakh, 8 Nikita Paudel Nepal investment bank 3 crore 77 lakh, 9 Nikita Paudel Nepal investment mega bank 500 अमेरिकी डलर, 10 निकिता पौडेल प्रभु बैंक 23,27,000, 11 निकिता पौडेल प्रभु बैंक 2,000, 12 निकिता पौडेल प्रभु बैंक 32,000, 13 निकिता पौडेल global IME bank 2 crore 29 lakh, 14 Nikita Paudel global IME 3,13,000, 15 Nikita Paudel Nepal bank limited 2 crore 32 lakh, 16 Rabi Lamichhane र निकिता पौडेल नेपाल बैंक लिमिटेड 4 करोड 13 लाख, निकिता पौडेल हिमालयन बैंक 1,60,000 गरेर 28 करोड 91 लाख चान्चुन 29 करोड रुपियाँ उनीहरूको ब्याङ्क खातामा थुप्रिएको देखिन्छ। यसले सम्पत्ति शुद्धिकरणलाई पनि आकर्षित गरेको छ। यो सँगै विभिन्न कुराहरू यहाँ बाहिर सतहमा आइरहेका छन्। त्यसैले थुनसेवा जति बिरालो थुने पनि जे गरे पनि म्याउ गर्छ। मैले भन्न खोजेको कुरा के भने ऋषिकेश पोखरेलको श्रीमतीलाई पनि अहिले पक्राउ पूर्जी जारी भएको छ।
बाहिर आएको
जोसुकै होस्, पार्टीको ट्याग लाओस् कि जेसुकै होस्, नेकपा एमालेको मान्छे पक्राउ परेका छैनन्, काङ्ग्रेसको पक्राउ परेका छैनन्। धनराजमाथि पनि अनुसन्धान हुनुपर्छ, हर कसैमाथि अनुसन्धान हुनुपर्छ। जसले घोटाला गरेको छ, अनियमितता गरेको छ, जनताको सम्पत्तिको दुरुपयोग गरेको छ, ती हर एकमाथि चार्जसिट तयार गरेर उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुको विकल्प छैन।
भनेपछि अहिले तपाईँले जसरी यो कुरा भन्नुभयो अथवा बाहिर पनि आएको छ तपाईँ नभनेर, अब यसरी चाहिँ यो कुरा बाहिर आउँदै गर्दा हिजो मात्रै प्रहरीले चाहिँ काशी जिल्ला अदालतमा प्रतिवेदन बुझायो, त्यसमा पनि पूर्वपक्षका लागि थुनामा लिनुपर्छ भन्ने खालको काहीँ न काहीँ प्रतिवेदनमा छ रविजीलाई। यति मैले के भन्न खोजेँ भने यहाँलाई, यति रवि लामिछानेजीलाई पूर्वपक्षलाई थुनामा राख्यो भने राजसभाको आगामी भविष्य के अथवा राजसभा ध्वस्त हुने कि होइन? त्यसपछि पनि विभिन्न चरणमा रविजीको करतुत बाहिर आएको छ, यो सत्य हो कि होइन त्यो त अदालतले जान्ला होइन? तर यसरी जनताको पसिना, यसरी जनताको चाहिँ पैसा ठग्न मिल्छ कि मिल्दैन?
अब रवि लामिछानेजीसँग मेरो रगतको नाता जोडिया छ। यो साइनो धेरै पुरानो हो, मेरो आमाको मावली हो। व्यक्तिगत रूपमा म उहाँप्रति सिम्पथी राखौँला, यो बेग्लै कुरा हो। तर उहाँको जुन यो चतुरै प्रवृत्ति छ, यो झिल्के स्वभाव छ, तपाईँलाई यति कुरो भनौँ कि रवि लामिछाने भन्ने बित्तिकै त्यसमा अनुसन्धानै गर्नु हुँदैन। वा संविधानभन्दा माथि, कानुनभन्दा माथि भन्ने पनि होइन, गगन थापामाथि पनि अनुसन्धान हुनुपर्छ। रवि लामिछानेले उठाएका सङ्गीन प्रश्नहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी भएको, त्यसै गरी कृषि अनुसन्धान केन्द्र प्याक्टबाट सहयोग लिएको करोडौँ रुपियाँ लगायत अन्य विभिन्न, जस्तो 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गरेको आदि इत्यादि विषयमा उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ, हर कोहीमाथि हुनुपर्छ। अब रवि लामिछाने दुधले धोएको स्टेनलेस स्टिल जस्तो एकदम शुद्ध स्फटिक रहेनन्।
यहाँको भनेको
पहिला त उनले के भनेको थियो भने खोइ सहकारीको कुरो त मलाई थाहै भएन, चिनेकै छैन, थाहै छैन भन्थे। अब एकपछि अर्को चेकहरू पनि बाहिर आउन थाल्यो, सबै कुरा आयो। यसमा मिडिया ट्रायल पनि गर्नु हुँदैन। तपाईँले भने जस्तो वास्तवमा उनीमाथि अब सहकारी ठगी, सङ्गठित अपराध, मनी लन्ड्रिङ अर्थात् सम्पत्ति शुद्धिकरण लगायत 5वटा केस खास गरी विभिन्न विषयमा उनीमाथि अब कागज किर्ते गरेको आदि इत्यादि विषयमा उनीमाथि अनुसन्धान कडा रूपमा हुँदैछ।
यहाँले भनेको पनि कस्तो छ भनेदेखि तपाईँले रवि लामिछाने मात्र नभएर गगन थापा जो देशमा जसले काम बिगार्छ, जसले जनतालाई ठगी गर्छ, ती सबै कानुनको दायरामा आउनुपर्छ भन्नुभयो। र अन्त्यमा म यहाँलाई के भन्छु भने तपाईँ सबै विषयमा पोख्त हुनुहुन्छ। अहिले पछिल्लो समय फेरि अहिले हिरासतमा रहनुभएको मेडिकल व्यवसायी, सामाजिक अभियन्ता भनेर आफूलाई चिनाउने जो दुर्गा प्रसाई हुनुहुन्छ, उहाँको बिएनसी कलेज र अर्को पनि के आएको छ भने उहाँको सम्पत्ति लिलाम हुने भनेर पनि एउटा मिडियामा आएको छ पछिल्लो समय। उहाँले के अरे ब्याज तिर्न सक्नु भएन, उहाँको चाहिँ यसो भएको छ उसो भएको छ, अब उहाँको चाहिँ कलेज चाहिँ लिलाम हुने बाटो खुल्यो भनेर पनि व्यापक रूपमा चर्चा भइरहेको छ क्या, यस विषयमा के भन्नुहुन्छ?
राजनीतिक शक्ति र पैसाको आडमा कसैको पनि अपराधलाई सुनपानी छर्किनु हुँदैन, उन्मुक्ति दिनु हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन। अपराधी र भ्रष्टाचारीलाई कानुनको लामो हातले कडा बनाएर कारवाही गर्नुपर्छ। त्यो जुनसुकै पार्टी होस्, सत्तामा होस्, बाहिर होस्, भित्र होस्, मतलब छैन। त्यस कारणले गर्दाखेरि यहाँ कसैलाई काखा कसैलाई पाखा होइन, विपक्षी होस् कि सत्तारूढ होस् कि जेसुकै होस्, भ्रष्टाचारी भनेको समाजका धमिरा हुन्, अपराधी भनेको सामाजिक कुतत्वहरू हुन्। यिनीहरूलाई ठेगान लगाउनुपर्छ, कानुन त ठेगान लगाउनुपर्छ। हामी गैर कानुनी कुरा गरिरहेका छैनौँ, मौजुदा कानुनलाई अझै स्ट्रङ बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले राखिरहेको छु। अब जहाँसम्म तपाईँले भन्नुभयो रवि लामिछानेमाथि आग्रह साँचेको, पूर्वाग्रह सिद्ध गर्न खोजेको आदि इत्यादि भन्ने कुरा छ। ए बाबा, तपाईँ शुद्ध हुनुहोस् न, तपाईँ किन डराउनुहुन्छ? तपाईँमाथि जति चार्जसिट तयार गरे पनि तपाईँले खानु भएको छैन भने त तपाईँ बाइज्जत रिहा हुनुहुन्छ। तपाईँलाई कुनै बाह्र हातको टागा कुनै माइकलालले छुन सक्दैन। त्यस कारणले गर्दाखेरि नबिराउनु, नडराउनु। अब कालो खाएपछि टोइलेटमा पनि कालै चिज हुन्छ भन्ने बित्तिकै यति कुरा ख्याल गर्नुभयो। त्यसैले मैले भन्न खोजेको, पहिला आफ्नो थैलीको मुख दह्रो बनाउनुहोस्, त्यसपछि अरूलाई अपजस दिने काम गर्नुहोला। बर्ट्रेन्ड रसेलले आफ्नो दर्शनमा भन्नुभएको छ, नैतिक रूपमा शुद्ध आचरण भएका मान्छे कहीँ पनि हात्तिँदैनन्। तपाईँमा यदि यो देश र जनतालाई सेवा गर्छु भन्ने उत्कट अभिलाषा छ भने तपाईँ किन हात्तिने? तपाईँ अर्को कुरो के भने रवि लामिछाने कुनै राजकीय राजनीतिक बन्दी बनेर राजबन्दी बनेर गएका होइनन्। सहकारी लगायतका विषयहरूमा, ठगीको विषयमा उनलाई समाइएको हो, तैपनि उनलाई किञ्चित लज्जाबोध छैन। अब उनी नै ठुला कुरा गर्छन्, उनका समर्थकहरू नै चर्को स्वर गर्छन् भने बेग्लै कुरा हो। यहाँ एउटा न्यारेटिभ्स के छ भने फलाना खानीलाई चाहिँ नसमाउने, रविले खायो भन्दैमा समाउने भन्ने पनि भइसक्यो। अब यसको मतलब त के भने दण्डहीनता जहाँ भए पनि प्रश्रय दिनुपर्छ भन्ने टाइपको कुरा हो। रविजीले यदि गल्ती गर्नुभएको छ भने उहाँमाथि पनि कारवाही हुन्छ, सत्ताभित्रैको कुनै मान्छेले गडबडी गरेको छ भने पनि कारवाही हुन्छ। अब जहाँसम्म दुर्गा प्रसाईको कुरो छ, अब तपाईँले सामाजिक अभियन्ता भन्नु, म त यिनलाई असामाजिक अभियन्ता भन्छु। यी कसरी सामाजिक अभियन्ता भए? यी व्यवसायी भनेर आएका मान्छे हुन्, यिनले व्यवसाय पनि के गरे? तपाईँको कमसल धितो राखेर अधिमूल्याङ्कन गराएर, ओभर भ्यालुएसन गराएर, करोडको धितो राखेर अरबको सम्पत्ति पैसा लिने दुर्गा प्रसाई अनगिन्ती केसहरूमा जोडिएका छन्। उनको ब्याङ्क खातामा यो विगत केही समय यता 12 करोड रुपियाँ आएको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। भारतीय कुख्यात गुन्डा नायक लरेन्स बिश्नोईको नाम लिएर त्यहाँ दुर्गा प्रसाई भन्ने मान्छेसँग मिलेर काम गर्नु, जति पनि पैसा दिनु आदि इत्यादि भनेर उताबाट फोन धम्की आएको पनि कुरा छ। त्यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरा के थाहा पाउनुपर्छ भने देश जनता विकास समितिको पक्षमा उनले केही पनि गरेका छैनन्। जस्तो मैले मेरो आत्मप्रशंसा गरेको जस्तो हुन्छ, मैले गरिब दुखी रोगी असहायको लागि 20औं 30औं लाख रुपियाँ सहयोग गरेको छु, तपाईँले देखिरहनु भएको छ। तर दुर्गा प्रसाईले कहाँ कहिले कसलाई गरे? उनको सबभन्दा ठुलो महँगो हस्पिटल छ, त्यो पनि B&C भनेको गिरिबन्धु टी स्टेटभित्रै बनेको हो त्यो।
तर अहिले लिलाम हुने भन्ने पनि आएको छ,
होइन, लिलाम नगर्नु भनेर निषेधाज्ञा उनले मागेका रहेछन् उच्च अदालत।
ब्याज
तर उच्च अदालतले उनको निषेधाज्ञा खारेज गरेर उनले अनियमित तरिकाले ब्याङ्कलाई प्रभावमा पारेर गुमराहमा राखेर उनले जसरी पैसा निकालेका छन् त्यो पैसा नतिर्ने उनले दाउपेच गरेका थिए, त्यो दाउपेच खारेज भएको हो र अब उनको सम्पत्तिबाट असल उपर गर्न सकिने बाटो खुल्यो।
खारेज गरिदियो।
उनीमाथि आपराधिक लाभ, एक्सटोर्सन, किर्ते कागज, साइबर क्राइम लगायत अनगिन्ती मुद्दाहरू छ। मनी लन्ड्रिङ जस्तो उनले आफैले भनेको कुरा के छ भने उनी पहिला एउटा सामान्य दुध व्यापारी थिए र उनी फ्याङ्लो झोला बोकेर चप्पल पड्काउँदै काठमाडौँ छिरे। आज उनीसँग 50 अर्ब बराबर 5000 करोडको सम्पत्तिको स्रोत के हो उनले के बताउन सक्छन्? उनी आफैले भनेका छन् 200वटा त घर छ अरे, कति रोपनी जग्गा छ। म सुन्दैछु ब्याङ्कबाट पैसा ल्याउने अनि घर जग्गामा लगानी गर्ने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने अनि दुनियाँ मान्छेलाई बेवकुफ बनाएर सडकमा ओह्रालेर ब्याङ्कको पैसा नतिर्ने, व्यापारीहरूलाई उल्टै थर्काउने। अनि मेरो विषयमा पनि अस्ति अनलाइन खबरमा आइसकेको छ, प्रहरीले म माथि भएको साङ्घातिक आक्रमणपछि दुर्गा प्रसाईका मान्छेहरूले गरेको भन्ने कुरा प्रमाणित भएको छ। किनभने दुर्गा प्रसाईले पुण्य गौतममाथि मेरो नरभक्षी बाघले झम्ट्यो तर जिम्मेवारी लिन्न भने जस्तो कुरो गरेका छन्। त्यसरी त भएन, उनकै त्यो डिफेन्स आर्मीका मान्छे रहेछन्, मलाई 24 टाका लाग्ने गरी मरणासन्न हुने गरी एट्याक गर्ने। त्यस कारणले गर्दाखेरि म के भन्छु भने दुर्गा प्रसाई कुनै पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्। उनीमा देशभक्ति पनि छैन, उनी त यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्ने मान्छे हुन्। त्यसैले म के भन्छु भने रवि लामिछाने भन्दा पनि गए गुज्रिएको पात्र चाहिँ दुर्गा प्रसाई हो। हुन त यो दोहोरो राजधानी लिने कुरामा आदि इत्यादि कुरामा रविजीमाथि पनि अनुसन्धान चल्ला। अब अमेरिकाको चोक चोकमा श्रीमती राख्ने, सहकारी देख्ने नहुने ठग्ने, मसँग नै इन्टरभ्यू गर्दा 5 लाख रुपियाँ लिएको भनेर दुर्गा प्रसाईले रवि लामिछानेमाथि वाहियात आरोप पनि लगाएका थिए।
तपाईँलाई जस्तो तपाईँ त एउटा राजनीतिक विश्लेषक, तपाईँ आफ्नो काम गरिराखेको मान्छे, तपाईँमाथि आक्रमण भयो, तपाईँको चाहिँ जीवन मरणको दशामा हुनुहुन्थ्यो, तपाईँले हस्पिटलले बचायो होइन, भगवान् कृपाले भन्यौँ, तपाईँमाथि उहाँले आक्रमण गर्यो भन्ने प्रहरीले पुष्टि गर्यो भन्नुभयो भने त्यो कुरा
होइन, प्रहरीले त्यो विषयमा पनि छानबिन गरिरहेछ। किनभने एउटा कुरो त्यो उहाँकै सङ्गठनका मान्छे केन्द्रीय सदस्यहरूले आक्रमण गरेपछि उहाँले जिम्मेवारी नलिने भन्ने कुरा हुन्छ। मोरली र पोलिटिकल्ली लिनुपर्छ। अब कानुन त त्यो नेक्सस जोडिएको छैन छ कि छैन भन्ने विषयमा पनि अनुसन्धान गर्दा प्रहरी निष्कर्षमा पुगेको Central Investigation Bureau of Police भन्ने कुरा छ। अझ पुण्य गौतमलाई त हामीले प्रहार गऱ्यौँ, तिमीहरूले चन्दा नदिने भन्ने टाइपले चाहिँ थर्काइएको भन्ने कुरा पनि आएको छ।
अरूलाई धम्की दिएको।
हो, त्यसरी आएको छ।
तर पुण्य गौतममाथि किन आक्रमण गर्नु पर्यो, के कारण थियो, तपाईँसँग के स्वार्थ थियो?
यो त पुरै फिल्मी शैली छ। होइन, म सत्य बोल्छु, न्यायको पक्षमा, इन्साफको पक्षमा बोल्छु। 1 रुपियाँ ब्लड मनी नतिरिकन मैले तिरेर ल्याएको जस्तो धमास गरेँ। दुईजना नेपाली नागरिकहरू अरबबाट नेपाल आउँदाखेरि एउटा झुटो अफवाह उनले फैलाएका थिए दुर्गा प्रसाईको, त्यसलाई मैले खण्डन गरेको थिएँ। त्यसकारण उनका झुटहरूको फेरिस्त जस्तो यो देश चलाउन सकिँदैन भने भारतको स्टेट बनाइदिउँ भन्ने दुर्गा प्रसाई होइन।
होइन,
त्यसैले उनी भारतीय लाइनको दलाली गरिरहेका छन्। यो बिल्कुल अशोभनीय कुरा हो।
लोकतन्त्रमा बोल्न पाइन्छ, तपाईँले बोलेकै भरमा दुर्गा प्रसाईले यस्तो आक्रमण गर्नुपर्ने कारण?
एकदम एकदम 100% सत्यको पक्षमा, न्यायको पक्षमा आवाज बुलन्द गर्दा मलाई एट्याक गरिएको। बालेन शाहजी भनेको त दुर्गा प्रसाईभन्दा धेरै फार बेटर मान्छे। दुर्गा प्रसाईले आलोचना पनि गरेका थिए बालेन शाहको, तपाईँलाई थाहा छ कि छैन? त्यस कारणले गर्दाखेरि बालेन शाहज्यू कमसेकम मलाई लागेको कुरा के छ भने केपी शर्मा ओलीज्यूको पनि राष्ट्र बनाउने मिसन छ, बालेन शाहज्यूको पनि, हर्क साम्पाङज्यूहरूको पनि मिसन त्यो छ भने आएर एक ठाउँमा संवाद गर्ने, देश र जनताको पक्षमा काम गर्ने कुरा सुनिश्चित गर्नुपर्छ।
अहिले तपाईँको स्वास्थ्य ठिक छ नि? अहिले उपचार गरिराख्नु भएको छ।
अहिले ठिकै छ।
दुर्गा प्रसाईसँग कुनै संवाद फोन केही भएको छैन
दुर्गा प्रसाईजी छ के किन हुनु, मलाई नजानी गाउँको बाटो सोधेर हिँड्नु मतलबै छैन।
त्यो टिमसम्म?
म उनीहरूलाई राजनीतिक शक्ति नै मान्दिनँ। उनीहरू कुन ढङ्गले सङ्गठित भएका छन् त्यो कमसेकम तपाईँ हामीले बुझेका छौँ। समाजमा केही मान्छेहरू आवारा, ट्यापे, गजडी, वाहियात किसिमका पनि हुन्छन्।
तपाईँलाई आक्रमण गर्ने मान्छे पक्राउ पर्यो या परेन, के छ अहिले?
होइन, पक्राउ परेर पूर्वपक्षको लागि थुनिएको छ। अब मूल कतिलाई त दैविक दण्ड पनि भएको छ। जसले मलाई आक्रमण गर्ने योजना बनाएका थिए, लगानी गरेका थिए, उनीहरूलाई भगवान आफैले, भगवान श्री पशुपतिनाथ साक्षी हुनुहुन्छ, दण्ड दिनुभएको छ ईश्वरले नै।
त्यसो भए तपाईँलाई चाहिँ आक्रमण गर्नु ठिक थिएन, त्यो लोकतन्त्र बोल्न पाइन्थ्यो, तर उहाँहरूले चाहिँ रिसिपीका कारणले दम्बका आधारले एकजना व्यक्तिलाई, एउटा नेपाली नागरिकलाई चाहिँ जसरी आक्रमण गर्नुभयो त्यो काम ठिक भयो।
त्यो हिटलरी शैली थियो, ठिक हुने त प्रश्नै आएन। त्यो एक प्रकारको उदण्ड तानाशाही हरकत थियो। त्यसले गर्दा नेपाली समाजमा रक्तपात, हिंसालाई बढावा दिन्थ्यो र यो पाप पनि गराउँछ। किनभने नचाहिँदो ज्यादती गरौँ भने म त गरिब दुखी रोगी असहायको घाउमा मलम लगाएर आफूले नखाएर गरिब दुखीहरूलाई सेवा गर्दै हिँडेको मान्छे, एउटा भगवानको भक्त, देशभक्त मान्छेलाई त्यसरी आक्रमण गर्दा पाप त अवश्य पनि कराउँछ।
तर दुर्गा प्रसाईले चाहिँ तपाईँमाथि जति बेला आक्रमण भयो, जति बेला तपाईँ चाहिँ मरणको अवस्थामा त्यति बेला दुर्गा न थाहा पाए जस्तो, मैले गरेँ जस्तो, त्यो त्यस्तो कुरै गर्नु उहाँले स्वीकार्नु पनि भएन, न थाहा पाए जस्तो एकदम कसरी भयो त्यो चासै राख्नु भएन दुर्गा प्रसाईले, खास किन त्यस्तो
होइन, विज्ञप्ति निकालेका थिए पुण्य गौतममाथि मैले एट्याक गरे होइन भनेर।
गरेको?
अब त्यो चाहिँ पानीमाथिको ओभानो बनेको हो कि भनेर मान्छेले बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिन्छन्।
Thank you so much यहाँलाई, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।